सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रेम सम्बन्ध लुकाउन श्रीमानसँग मिलेर प्रेमीको हत्या गरेको आरोपमा महिला पक्राउ। चोर भनेर आफ्नै आमा बुवाबाट कुटिएका छोराको उपचारका क्रममा मृत्यु। महाशिवरात्रि पर्वका अवसरमा आएका साधु सन्तहरूलाई पशुपति क्षेत्र विकास कोषले गर्यो विदाई। केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि भ्रष्टाचारले चरम सीमा नाघ्यो, अब समर्थन फिर्ता लिन्छौँ, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। सरकारले निराशा चिर्न सकेन, दुई तिहाई छँदैछ भन्दै ढुक्कसँग बस्यो भन्दै सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारकै गरे आलोचना। हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। अब मोटरसाइकलमा पछाडि बस्ने यात्रुले समेत हेलमेट लगाउनु पर्ने, बालबालिकालाई अगाडि राख्न निषेध। गृह मन्त्रालयले 2082 सालका सार्वजनिक बिदा प्रकाशन, 2082 सालमा 88 दिन सार्वजनिक बिदा हुने। सार्वजनिक गाडीमा कोड भाषा प्रयोग गरेर पकेट मार्ने 8 जना काठमाडौँको स्वयम्भूबाट पक्राउ। माओवादीसँगको एकताले केपी ओली सरकारले काम गर्न नपाएको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गरे टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जोड प्रधानमन्त्री केपी शर्मा ओलीमाथि हमला गर्ने रहेको नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाको जिकिर। नेपाल भारत सीमामा रहेको ऐतिहासिक मन्दिर भारतीय सशस्त्र सीमा बल एसएसबीले भत्काइदियो, स्थानीय आक्रोशित। ओलीलाई खुबै विश्वास गर्नुहुन्छ फेरि नर्क पुर्याइदेलान् भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई गराए सचेत। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनु पर्ने कुनै कारण नरहेको नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान र कानुन मिच्ने उस्तादको संज्ञा दिँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने अध्यादेश राम्रो उद्देश्यले ल्याइएको होला भन्ने आश गर्न सकिँदैन। माओवादीसँगको सहकार्यबाट मुलुक बन्न सक्दैन भन्ने निष्कर्षसहित काङ्ग्रेससँग सत्ता सहकार्य गरिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गरे खुलासा। माओवादी जनयुद्धकै पृष्ठभूमिमा मधेस आन्दोलन सम्भव भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। नेपाली बजारमा एकै दिन प्रति तोला 2200 रुपियाँ घट्यो, सुनको भाउ कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। र रूपन्देहीको एक्स्ट्राटेक ओभल मैदानमा जडान भएको फ्लड लाइटको परीक्षण सम्पन्न। दर्शकहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। धनुषामा प्रेम सम्बन्ध लुकाउन श्रीमानसँग मिलेर प्रेमीको हत्या गरेको आरोपमा महिला पक्राउ परेकी छिन्। कमला नगरपालिका 6 का 33 वर्षीय शाहिद अन्सारीको हत्या गरेको आरोपमा मिथिला बिहारी 6 की 24 वर्षीय अनिता कुमारी यादवलाई प्रहरीले पक्राउ गरेको हो। अनिताका श्रीमान राजकिशोर यादव पनि अन्सारीको हत्यापछि वैदेशिक रोजगारीका लागि साउदी पुगेका छन्। कतारमा कार्यरत अन्सारीलाई अनिताले नै उनको श्रीमती बिरामी रहेको भन्दै नेपाल बोलाएका थिए। श्रीमतीको उपचार गर्न नेपाल आएका अन्सारी घर नगई मङ्सिर 26 गते सिधै अनिताको घरमा गएका र अनिताले कोठामा बन्धक बनाएर मङ्सिर 27 गते हत्या गरेको प्रहरीको दावी रहेको छ। यस्तै मकवानपुरमा चोर भनेर आफ्नै आमा बुवाबाट कुटिएका छोराको उपचारको क्रममा मृत्यु भएको छ। इन्द्र सरोवर गाउँपालिका 3 अदुवाबारी स्थित एक घरमा चोरी गर्न आएको आशंकामा कुटिएका एक पुरुषको शुक्रबार दिउँसो करिब 3 बजे उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्याम अर्यालले चितवनको अस्पतालमा 39 वर्षीय भरत कुमार भलोनको मृत्यु भएको हो। गैराती अन्दाजी 8 बजे भरत कुमार अदुवा आफ्ना 64 वर्षीय बुबा मिनबहादुर र 63 वर्षीय देवी मायाको घरमा पुगेका थिए। भरत कुमार 2 वर्षदेखि काठमाडौँमा बस्दै आएका थिए। राति मास्क लगाएर पुगेका भरत कुमारले खुर्सानीको धुलो छर्केका थिए। चोरी गर्न आएको ठानेर दम्पतिले उनीमाथि कुटपिट गरेका थिए, जसबाट उनको टाउको फुटेको थियो। यता मिनबहादुरको पनि करङ भाँचिएको छ। देवी माया पनि सामान्य घाइते भएकी छिन्। उनीहरूले चोर ठानेर कुटपिट गरेको प्रारम्भिक बयानमा खुलेको थियो। तर शुक्रबार बिहान प्रहरी पुग्दा घटनास्थल नजिकै झोला फेला परेको थियो, जसबाट भरतको पासपोर्ट र मोबाइल फेला परेको थियो। त्यसपछि मात्रै राति घर आउने व्यक्ति जेठो छोरा रहेको खुलेको हो। यस्तै महाशिवरात्रि पर्वका अवसरमा साधु सन्तहरूलाई पशुपति क्षेत्र विकास कोषले शुक्रबार विदाई गरेको छ। भारत लगायतका विभिन्न देशबाट आएका 3000 जनाभन्दा धेरै साधु सन्तलाई कोषले एक शुक्रबार कार्यक्रमका बीच बाटो खर्च सहित विदाई गरेको हो। विदाईका क्रममा कोषले साधु सन्तलाई खर्च सहित रुद्राक्षको माला पनि लगाइदिएको छ। कोषले साधु सन्तहरूलाई सेडीमा छुट्याएको विभिन्न रङको कार्ड दिएको थियो। महाशिवरात्रि मेलामा आएका साधु सन्तलाई पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले विदाई गर्ने परम्परा रहेको छ। कोषले साधु सन्तहरूलाई शुक्रबार दिउँसोसम्मको खाना र आवासको व्यवस्था गरेको थियो। यस्तै यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले अहिलेको काङ्ग्रेस र एमालेको सरकारलाई राम्रो काम गरोस् भनेर समर्थन गरेको भए पनि यो 7 महिनामा एउटा सिनको पनि बाँच्ने काम नभएको आरोप लगाएका छन्। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि देशको अर्थतन्त्र झनै चौपट भएको यादवको आरोप छ। अहिलेको सरकार गठन भएपछि अराजकता, भ्रष्टाचार र कमिसन तन्त्र चरम सीमामा पुगेको पनि यादवको दावी छ। शुक्रबार प्राइम टिभीसँगको कुराकानीमा यादवले यस्तो आरोप लगाएका हुन्। आफ्नो दल अलिक उदार रहेको यादवको दावी छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने बेलामा सुशासन र विकास दिने र भ्रष्टाचार अन्त्य गर्छौँ भनेकोले सरकारलाई समर्थन दिएको भए पनि अहिले ती कुनै पनि काम नगरेको यादवको गम्भीर आरोप रहेको छ। अहिले मुलुकमा कमिसन तन्त्र, भ्रष्टाचार र बिचौलियाको बिगबिगी अन्त्य हुनुको साटो झनै बढेर गएको पनि यादवको आरोप रहेको छ। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दुई तिहाई नजिकको सरकार भएर पनि नतिजा दिन नसक्दा जनतामा निराशा बढेको टिप्पणी गरेका छन्। समाजमा देखिएको निराशा र पछिल्लो समय सडकमा अराजकता बढिरहेको सन्दर्भ पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलमा शुक्रबार भएको अन्तरसंवादका क्रममा थापाले यस्तो टिप्पणी गरेका हुन्। समाजको निराशाको कारणको खोजी गर्दै भएको अन्तरसंवादका क्रममा सरकार नतिजामुखी हुन नसक्दा पनि यस्तो अवस्था आएको थापाको भनाइ थियो। सरकारले समाज र सडकमा देखिएको निराशा चिर्न परिमाणमुखी काम गर्न नसक्नु अहिलेको कमजोरी रहेको गगन थापाले बताए। थापाले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मिलेर बनेको वर्तमान सरकारसँग सेन्स अफ अर्जेन्सी नभएको उल्लेख गरे। सरकारमाथि प्रश्न गरिरहँदा आफू पन्छिएर भाग्न नमिल्ने पनि थापाले बताएका थिए। यस्तै त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको बताएकी छिन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिई शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री राणाले विपिन जोशीको यथार्थ जानकारी प्राप्त हुन नसके पनि रिहाईका लागि भने पहल गरिरहेको बताइन्। यस्तै सरकारले 3 दशकपछि सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्ने तयारी थालेको छ। 2049 सालमा बनेको ऐन अनुसार सवारी तथा यातायात क्षेत्रको नियमन हुँदै आएकोमा त्यसलाई परिमार्जन गर्दै नयाँ ऐन ल्याउने तयारी भएको हो। नयाँ ऐन मार्फत सरकारले सवारी तथा यातायात क्षेत्रमा थुप्रै व्यवस्था थप गरेको छ। जस्तै मोटरसाइकल वा स्कुटरमा चालक र पछाडि बस्ने यात्रुले समेत अनिवार्य हेलमेट लगाउनु पर्ने व्यवस्था प्रस्तावित ऐनमा गरिएको छ। सवारी साधन चलाउँदा बालबालिकालाई चालकभन्दा अगाडि राख्नु नपाइने व्यवस्था प्रस्तावित ऐनमा छ। सवारी दर्ता प्रमाणपत्रमा उल्लेखित नम्बर प्लेट नराखी चलाएमा 10,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म वा 6 महिना कैदका साथै सवारी जफत गर्ने व्यवस्था गर्न लागि छ। सवारी साधन दर्ता नगरी चलाएको पाइएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रेका लागि 5,000 रुपियाँ, साना र मझौला सवारीको हकमा 15,000 र ठुलालाई 50,000 रुपियाँ जरिमाना लगाउने व्यवस्था प्रस्तावित ऐनमा छ। दर्ता गरेको भन्दा अन्य प्रयोजनमा प्रयोग गरी चलाइएको पाएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारीलाई 2,000 रुपियाँ, मझौलालाई 3,000 र ठुलालाई 5,000 रुपियाँ जरिवाना गरिनेछ। लाइसेन्स बिना सवारी चलाएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रेको हकमा 2,000 रुपियाँ, साना तथा मझौला सवारी चलाएमा 5,000 रुपियाँ र ठुला सवारीका लागि 10,000 रुपियाँ जरिवाना लाग्ने व्यवस्था गरेको छ। यस्तै यता गृह मन्त्रालयले 2082 सालका सार्वजनिक बिदा प्रकाशन गरेको छ। मन्त्रालयले बिहिबार राजपत्रमा यस सम्बन्धी सूचना प्रकाशन गरेको छ। गृह मन्त्रालयका सहसचिव डाक्टर जयनारायण आचार्यका अनुसार 2081 सालकै बराबर सार्वजनिक बिदा 2082 सालमा पनि कायम गरिएको छ। राजपत्रको सूचना अनुसार 2082 सालमा 88 दिन सार्वजनिक बिदा हुनेछ। 52वटा शनिबार बाहेक थप 63 दिन देशभरि सार्वजनिक बिदा दिने निर्णय भएको छ। विभिन्न पर्वहरूमा मात्र 28 दिन सार्वजनिक बिदा हुनेछ। दशैंमा घटस्थापना सहित 7 दिन तथा तिहारमा 5 दिन बिदा हुनेछ। 6वटा दिवसमा राष्ट्रिय बिदा हुनेछ। मजदुर दिवस, गणतन्त्र दिवस, संविधान दिवस, शहीद दिवस, प्रजातन्त्र दिवस र अन्तर्राष्ट्रिय महिला दिवसमा देशभरि बिदा हुनेछ। त्यस्तै बुद्ध जयन्ती र पृथ्वी जयन्तीमा पनि देशभर बिदा दिने निर्णय भएको छ। नेपाल विश्वमै धेरै सार्वजनिक बिदा दिने देशमा पर्छ। यसले देशको अर्थतन्त्र तथा सेवा प्रवाहमा असर परेको भन्दै कम गर्नुपर्ने आवाज उठ्दै आएको छ। यस्तै त काठमाडौँको स्वयम्भू क्षेत्रमा चल्ने सार्वजनिक सवारी साधनमा पकेट मार्ने एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी विरुद्ध स्वयम्भूको विशेष टोलीले सार्वजनिक सवारी साधनभित्र शङ्कास्पद व्यवहार गरिरहेको अवस्थामा 8 जनालाई बिहिबार साँझ पक्राउ गरेको हो। उनीहरूमाथि प्रहरीले अभद्र व्यवहारको कसुरमा मुद्दा चलाएर अनुसन्धान थालेको छ। प्रहरीका अनुसार उनीहरूले समूहमा सार्वजनिक बसभित्र बस्ने र विभिन्न कोड भाषा प्रयोग गरेर यात्रुहरूको पकेट मार्ने गरेको खुलेको छ।
यस्तै यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2074मा राजनीतिक दलले काम गर्ने वातावरण तयार भए पनि त्यति बेलाको सरकारले राम्रोसँग काम गर्न नपाएको बताएका छन्। एमाले पेसागत विशेष जिल्ला कमिटीले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उनले भने, कमजोर धरातलमा गरेको एमाले र नेकपा माओवादी केन्द्रले एकतापछि बनेको नेकपा र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पनि काम गर्न समस्या भयो। विभिन्न बहानामा देशमा उत्पन्न हुने समस्याका कारण राजनीतिक दलले सम्पूर्ण ध्यान विकास निर्माणमा लगाउन नपाएको उनको जिकिर थियो। देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गएपछि थप समस्या उत्पन्न हुन नदिन दुई ठूला राजनीतिक दल मिलेर काम गर्न थालेको बताए। उनले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए पनि आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै एक्लै चुनाव लड्ने बताएका थिए। यस्तै यता नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापा छेत्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको जोड प्रधानमन्त्री केपी शर्मा ओलीलाई हमला गर्ने र उनीहरू विरुद्ध बोल्ने रहेको टिप्पणी गरेका छन्। शुक्रबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले रासोपाका सांसदहरू विषयवस्तुभन्दा बाहिर गएर बोलिरहेको बताएका हुन्। रासोपाका सांसदहरूले प्रतिनिधि सभामा पनि विषयवस्तुभन्दा बाहिर गएर कुराहरू गर्ने गरेको उनको टिप्पणी छ। साथै उनले फरक प्रसङ्गमा सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोज्यो भनेर गलत प्रचार भइरहेको समेत बताएका थिए। यस्तै यता सर्लाहीको बलरा नगरपालिका र भारतको बिहार राज्यको सीतामढी जिल्लाको मडौपा सिरपाल जोड्ने नेपाल भारत सीमा 10 गजामा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको सिरकट्टा देवी मन्दिर भारतीय सशस्त्र सीमा बल एसएसबीले भत्काइदिएको छ। बिहिबार दिउँसो नेपाली पक्षलाई कुनै जानकारी नै नदिई यस मन्दिर भत्काएको हो। नेपाल र भारतका स्थानीय समुदायहरूको गहिरो आस्था रहेको यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण थियो। यहाँ विशेष गरी खीर भोजन, भाकल चढाउने तथा विजयादशमीमा विशेष पूजा गर्ने परम्परा थियो। नेपाल र भारतका नागरिकहरूको साझा धार्मिक तथा सांस्कृतिक सम्पदाको रूपमा यो मन्दिर दुवै देशका मानिसहरूको एकताको प्रतीक पनि थियो। स्थानीय बासिन्दाहरूका अनुसार भारतीय सीमा सुरक्षा बल एसएसबीले कुनै पूर्व सूचना नदिई एकतर्फी रूपमा मन्दिर भत्काएको हो। उक्त घटनाप्रति दुवै देशका नागरिकहरूले गहिरो दुःख र आक्रोश व्यक्त गरेका छन्। उनीहरूले यो कार्य धार्मिक तथा सांस्कृतिक आस्थामाथिको ठूलो प्रहार भएको समेत बताएका छन्। यस्तै यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचेत रहन आग्रह गरेका छन्। जनता समाजवादी पार्टी नेपालले आयोजना गरेको भूमि अध्यादेशबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा संविधान संशोधनको नाममा अर्को गठबन्धन बनाएको टिप्पणी गरे। उनले भने, संविधान संशोधन गर्ने नाममा एउटा अर्को गठबन्धन ल्याइयो। अब त संशोधन होला भनेको 2087मा संशोधन गर्ने कुरा फेरि सुरु भयो। 2087सम्म यही प्रधानमन्त्री टिक्ने हो कि बस्ने हो? होसियार है शेरबहादुरजी, तपाईले खुबै विश्वास गर्नुहुन्छ, फेरि सँगै स्वर्ग जाउँला भनेर मक्ख परेर बस्नु भएको होला, नर्क पुर्याइदेलान् है, होस गर्नुहोस् उनले भने। उनले सरकारले भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुपर्ने बताए। उनले अध्यादेशको समर्थन गर्छु भनेर अलमलमा नपर्न जसपालाई समेत आग्रह गरेका थिए। यस्तै यता नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारबीच कुनै पनि मतभेद नरहेको बताएका छन्। बिहिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले प्राधिकरणका एमडी घिसिङलाई हटाउनु पर्ने कुनै पनि कारण नरहेको बताएका हुन्। नेता तामाङले कुलमानलाई राम्रो प्रशासकको संज्ञा दिँदै प्राधिकरणमा रहेर राम्रो काम गरेको बताए, तर नेपाल पूर्ण रूपमा लोडसेडिङ मुक्त भने नभइसकेको उनले बताएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो उद्देश्य राखेर अध्यादेश ल्याए होलान् भन्ने कुराको अनुमान गर्न नसकिने बताएका छन्। शुक्रबार अध्यादेशबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपा नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीको पृष्ठभूमि नै खराब रहेको बताएका हुन्। ओलीले अघिल्लो पटक प्रधानमन्त्री भएको बेलामा अदालतको आदेश समेतलाई बेवास्ता गरेर दोस्रो पटक पनि संसद विघटन गरेको बताए। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई संविधान र कानुन मिच्ने उस्तादको संज्ञा दिए। उनले प्रधानमन्त्री ओलीले संविधान र कानुन मिच्दा आफूप्रति गौरव बोध गर्ने गरेको टिप्पणी समेत गरेका थिए। यस्तै त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीसँगको सत्ता सहकार्यबाट मुलुक बन्न सक्दैन भन्ने निष्कर्षसहित काङ्ग्रेससँग सत्ता सहकार्य गरिएको बताएका छन्। उनले माओवादीसँगको सहकार्यले समृद्धिको सपना साकार पार्न नसकिएपछि दुई ठूला दल मिल्न बाध्य भएको बताएका हुन्। संविधान जारी भएपछिको पहिलो निर्वाचनमा एमाले र नेकपा माओवादी केन्द्रले गठबन्धन बनाएर निर्वाचनमा भाग लिएका थिए। जनताले झन्डै 2/3 मत दिएपछि दुई पार्टी मिलेर बलियो सरकार बनाएका थिए। त्यसै क्रममा दुई पार्टी एकता समेत भएको थियो र नेकपा बनेको थियो। तर त्यस्तो सरकार पनि 3.5 वर्षभन्दा लामो समय टिक्न सकेन। सोही प्रसङ्ग उठाउँदै एमाले महासचिव पोखरेलले कमजोर धरातलमा माओवादीसँग एकता गरिएकाले त्यस बेलाको सरकारले पनि काम गर्न नसकेको उनको भनाइ थियो। माओवादीसँगको पार्टी र सत्ता सहकार्य दुवै गलत साबित भएपछि विकासको जनअपेक्षा पूरा गर्न काङ्ग्रेससँग मिलेर सरकार बनाइएको उनको भनाइरहेको छ। यस्तै यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धकै पृष्ठभूमिमा मधेस आन्दोलन सम्भव भएको बताएका छन्। जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित अभियान अन्तर्गत राजविराजमा आयोजित कार्यक्रममा उनले मधेस आन्दोलनको जगमा निर्माण भएका दल भने बिस्तारै विघटन उन्मुख भएकामा दुःख व्यक्त गरे। अध्यक्ष दाहालले सक्कली मधेसवादी आफ्नै दल भएको दावी गरे। सप्तरीवासी गणतन्त्रवादी नेता रामराजा प्रसाद सीमालाई गणतन्त्रको पहिलो राष्ट्रपति मधेसवादी दलले नै बन्न नदिएको उनको आरोप थियो। उनले मधेसको मुद्दा उठाउन पार्टीले अभियान सुरु गरेको समेत बताएका थिए। यस्तै त गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने बताएका छन्। गृहमन्त्री लेखकले अहिले शिक्षा विधेयक सङ्घीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताए। उनले कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकता रहेको उल्लेख गरे। उनले संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका व्यवस्थाहरूलाई जनता समक्ष पुर्याउने काममा सरकार लागिरहेको बताए। गृहमन्त्री लेखकले सङ्घीय संसदमा विधायनको काम ढिलो भएकोले निश्चित सीमा अवधिभित्र विधायनको कामलाई सक्नै पर्ने व्यवस्था गरेर कानुन निर्माण गर्ने काममा सरकार लागिरहेको उल्लेख गरे। उनले शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी रहेको भन्दै विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हित, विद्यालयका कर्मचारीका हित, निजी र आवासीय विद्यालयका हित, सामुदायिक र सार्वजनिक विद्यालयका हितलाई केन्द्रीय भागमा राखेर विधेयक पारित हुने समेत बताएका थिए। यस्तै त नेपाली बजारमा शुक्रबार सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन अर्थात् बिहिबार प्रतितोला 200 रुपियाँ घटेको सुनको मूल्य शुक्रबार प्रतितोला 2200 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाला सुन प्रतितोला 1,68,100 रुपियाँमा कारोबार भएको हो। बिहिबार छापावाला सुन प्रतितोला 1,70,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रतितोला 1915 रुपियाँमा कारोबार भएको हो। बिहिबार चाँदी प्रतितोला 1945 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 30 रुपियाँ घटेको हो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2863 अमेरिकी डलरमा कारोबार भएको थियो। र रूपन्देहीको एक्स्ट्राटेक ओभल मैदानमा जडान भएको फ्लड लाइटको परीक्षण सम्पन्न भएको छ। निजी क्षेत्रको पहलमा तिलोत्तमामा बनेको क्रिकेट मैदान प्राविधिक पक्षहरू सुधार गरेसँगै केही दिनपछि परीक्षण सम्पन्न गर्ने तयारी भएको प्रबन्ध निर्देशक विनोद कुमारले जानकारी दिनुभयो। 7 करोड रुपियाँभन्दा बढी खर्च गरी फ्लड लाइट जडान गरिएको हो। निजी क्षेत्रले बनाउने काम गरे पनि स्टेडियम सरकारकै सम्पत्ति भएको उहाँको भनाइ छ। 1.5 वर्ष अघि मैदान बनाउन सुरु भएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको मापदण्ड अनुसार आवश्यक कामहरू पुरा गरेको प्रबन्ध निर्देशक कुँवरले बताउनुभयो। उहाँका अनुसार भिआइपी बिल्डिङ निर्माणाधीन अवस्थामा रहेको र तेस्रो तलासम्मको ढलान सम्पन्न भइसकेको छ। प्याराफिट बनाउने काम बाँकी छ। यही फागुन 25 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेटका 46 मध्ये 15 खेल यही मैदानमा हुनेछन्। प्रधानमन्त्री कपका लागि मैदानमा आवश्यक काम भइरहेको छ। अहिलेसम्म मैदानमा जग्गा बाहेक 25 करोड रुपियाँभन्दा धेरै खर्च भइसकेको कुँवरले बताउनु भएको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।